मामाको सिठी झुन्डिएछ।
तू समझा? हाँ।
पछाडि बोकाहरू आयो भने खसी हुन्छ यहाँ।
क्या बोला तूने?
मासु चेप्यो अहिले त। पहिला आइ आइ भन्दा रहेछ अझ साले। मैले त बाइकको मुनिको भागको ठोकिन्छ भने अन्त। त्यो हल्लिने क्या, ठ्याङ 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 गरेर। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो होस् है। म एकदम झकास अनि बिन्दास छु, तपाईँहरू पनि बबाल सन्चै हुनुहुन्छ त। अनि यो फेरि मेरो न्यू भ्लग भइसक्यो, नेक्स्ट भ्लग बनाऊँ न है। म चाहिँ अब कुलेखानीबाट चितलाङ हुँदै फर्किन लागेको। सो अनि अब चितलाङको बाटो पनि कस्तो रहेछ भने टक्क अनुभव त हान्नु पऱ्यो है, त्यसको लागि सेकेन्ड भ्लग स्टार्ट गरिसक्यो। अनि अब बाटो कस्तो छ के छ हेरौँ। भेडे फार्म त अब यतिखेर त उजाड होला है, असार साउनमा मात्र हरियो रमाइलो हुन्छ, त्यो सबैलाई थाहा भएको कुरा हो। त्यही पनि हेरौँ के कस्तो रहेछ, बाटोमा नि हेर्दै जाउँ कस्तो हुन्छ। म तपाईँहरूलाई देखाउने नै छु, तपाईँहरू पनि हेर्नुहोला, फुल मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला है। गाह्रो छ, गाह्रो छ। म चाहिँ यता भेडे फार्म हुँदै लाग्यो है गाइस। टक्क कुलेखानी दिदीबहिनी घुम्यो, मजाले बोटसोट चढियो, रमाइलो गरियो। अनि साँझको 4 बजे हामी चाहिँ फर्क्यौँ। अब चिल पारामा काठमाडौँतर्फ। भेडे फार्म जाने निस्किने बाटो हेर न यार, यस्तो छ, ग्यागर ग्यागर, गाह्रो छ। या या चिप्लेर घोडा चाहिँ गयो भने फेरि आज गर्मी भएर हाफ हाफ लाग्छ दुवै दिदीबहिनीले नै, दिदीबहिनीको घोडाको सेकुवा बन्छ। भेडे फार्म डाँडा त्यही माथि त अनि सुक्खा छ है अहिले त। यता त चितलाङ यिनीहरू चाहिँ असारतिर के, मोहिनी झर्ना यिनीहरूको सिजन चाहिँ असारतिर हो के। सो गाइस, भेडे फार्म यही हो चितलाङको भेडे फार्म चाहिँ, तर केही छैन। हेर्नु जाने हो र, केही त छैन है। तपाईँहरूलाई असार साउनमा देखाउँछु यो यहाँको बाटोहरू चाहिँ। अहिले चाहिँ केही छैन, मारक हो के। अब चौर हेर्न आउने हो यहाँ भनेको, चौर हेर्न सक्नुहुन्छ, यस्तो सुक्खा छ है। ल यहीँबाट नि देखिरहेको रहेछ त। ल।
ए, अस्ति तपाईँ कहाँ कुन हो लाएर यो घुमेको थियो नि?
अँ, यहीँ त हो नि।
त्यो अस्ति मलाई लियो भनेको।
अँ।
त्यही होइन?
यही हो। यस्तो छ है, बल्ल हरियो अलिअलि हुन थाल्यो ह। अझ ऊ त्यस्तो हरियो भइसकेपछि रमाइलो हुन्छ। त्यहाँबाट यहाँको भ्लग आउने नै छ, तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ म यहाँ पसिनँ है, अब जानुपर्छ सही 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 गरेर। यहीँ हो पोहोर आएको, पोहोर पोहोर। ल ल ल ल ल ल ल ल ल ल, देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ कुलेखानी भनेको के अरे चितलाङमा भनेको आलु, सबैतिर आलु मात्र रहेछ। आलुको सिजन हो गयो सायद है। अनि बाटो चाहिँ अब चन्द्रगिरी ननिस्केसम्म यस्तो यस्तै छ है, त्यही भएर मलाई यो बाटो त्यति मन पर्दैन। गिटी हल्लिने क्या ठ्याङ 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 गरेर है, कहिले पिच हुन्छ होला पुरै, के गर्नु, गिटी नै ठ्याङ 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 हल्लाइदिन्छ, गाह्रो छ नि। अनि पुरै यो खेतभरि आलु बाहेक केही छैन, हेर्न सक्नुहुन्छ जता पनि। हामी चाहिँ अहिले आयो। चितलाङ भन्ने ठाउँतिर छौँ। कत्रो बडे गाडी हौ, कितना बढिया गाडी, वाह रोड भेट्यो, पिच, वाह पिच भेट्यो साथीहरू, पिच। फेरि पिच भनेपछि त खुसी लाग्छ नि मलाई त। हेर न आलुबारी कस्तो राम्रो, टक्क हरियो है, जङ्गल पनि त्यस्तै हरियो मिलायो क्या सबै, ट्यान ट्याड्याङ भन्ने पारामा। अब हामी चन्द्रगिरीको उकालोको अफरोड जानुपर्छ, फेरि गाह्रो छ। अहिले हाल चाहिँ हामी चितलाङ आइपुगेको छौँ है त। सो गाइस अहिले हामी चाहिँ यही माथिको जङ्गलहरू हुँदै जानुपर्छ है। अनि मैले चाहिँ हाफ पन्जा लगाएको, बुढो औँलामा यस्तो दुखायो कि यस्तो दुखायो कि नगरौँ, किन दुखायो थाहा छैन, तर दुखायो। अब अफरोड आउनु लाग्यो है, अफरोड आएपछि यही जङ्गल जङ्गल भएर जाने हो। म अब चाहिँ हाम्रो अफरोडिङ सुरु भयो। उता के अरे कहाँ नपुगेसम्म यस्तै छ बाटो। अब
यो माथि त्यो के अरे चन्द्रगिरी।
चन्द्रगिरीको तल नपुगेसम्म बाटो यस्तै यस्तै हो है, ठाउँ ठाउँमा अलिअलि ढलान छ, नत्र यस्तै यस्तै हो बाटो। भन्दा नि अब यसरी आउने गाडीहरूको धुलो चाहिँ डेन्जर खाइन्छ। यो बाटो अलिक धुलो धुलो नै छ नि त, यस्तो त्यही कारण डेन्जर। वाह डुक बाइक, फेरि आफूले डुक चलाउनु भएर होला, अर्काको डुक भनेपछि आँखा ठ्याक्कै गइहाल्छ है। अरूमा नगए पनि डुकमा चाहिँ सिधै जान्छ, सिधै। अरू कस्तो कस्तोमा जान्छ थाहा छ, क्रस फायरमा जान्छ, त्यस्तो त्यस्तोमा चाहिँ फेरि सिधै आँखा जान्छ है, पहिला नै देखिहाल्छ। ओइ ठोकिन्छ होला यहाँ, तँ ठोकिन्छ भनेर मेरो बाइक ठोकिन्छ भने नि, मेरो बाइक चाहिँ ठोकिन्छ भने नि पहिला आइए भन्दा रहेछ अझ साले। मैले त बाइकको मुनिको भागको ठोकिन्छ भने त। सो मेरो बहिनी कम छ, मैले ला ठोकिन्छ होला भनेको पहिला आए नठोकिकन के अब के भन्ने। नाइस जोक्स हान्छ केटीले, जे होस् यस्तै रमाइलो हुन्छ भनेर त सँगसँगै बोकेर हिँडिरहेको छु यहाँ। एक्लै हिँड्दा त बोरिङ हुन्छ नि त अब यो बाटोहरू त होइन, जङ्गलको बाटो पनि छ, अनि त्यही भएर लिएर आएको। पहिला आए भन्छे, के गर्नु साथीहरू, मलाई दिउँसै रात पार्नु खोज्छ यसले। त्यही हो, म चाहिँ यो चन्द्रगिरीको मुनिको बाटो जाँदैछु है, यसरी ट्याङ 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 पारेर। बाटो चाहिँ खतरा छ, यत्तिकै यस्तै हो, क्या गरेर क्या गरेर अब चन्द्रगिरी छेउ नपुगेछन्। सो तर सर्टकट छ उताको फर्पिङको भन्दा बाटो अलिकति अलिकति छोटो लाग्छ मलाई चाहिँ। अब जहिले पनि थाहा होला नि तपाईँहरूलाई, नराम्रो चिज छिटो हुन्छ भनेर जे पनि, त्यही भएर यो बाटो पनि नराम्रो छ उताको भन्दा, त्यही भएर सर्टकट है। हामी अघि आउँदा फर्पिङबाट आयो नि त, अनि यताबाट पनि जानुपर्ने हुन्छ भनेर आइदिएको नि त। हामी फेरि यस्तो बाटोसँग डराउने मान्छे होइन नि त, होइन। मेरो बाइक मात्रै डरा हो क्या, म डराएको छुइनँ। बिचरा वान्द्राङ वान्द्राङ गर्छ बाइक पनि के। साथीहरू अहिले चाहिँ यो बाटो ग्राभेल बनाएर राम्रै भएछ भन्न मात्रै लागेको थिएँ, गोब्रो अन मात्रै गरेको थिएँ, यत्रो बडे गाडी आइहाल्यो है। अहिले चाहिँ यो बाटो ग्राभेल गरेर राम्रै बनाएछ, नत्र त भुसभुसे माटो थियो के, अनि एकदम छारो थियो। अहिले त पुरै ग्राभेल, आनन्द छ। ऊ चन्द्रगिरीको टुप्पा त्यहाँ देख्न सक्नुहुन्छ है। अहिले त त्यस्तो ओभर त्यो भुसभुसे माटो त छैन है, यस्तो ग्राभेलहरू रहेछ। अब हेरौँ छिटै बन्छ होला यो बाटो पनि सायद। आनन्दको रहेछ अहिले त, मैले सोचे जस्तो चाहिँ छैन रहेछ। भुस भुस थियो के, म आउँदाखेरि हेटौँडाबाट फर्किँदाखेरि कहिले फर्केको थिएँ म, भुस भुसै थियो के, अनि त्यही सोचेर डराइरहेको थिएँ, तर होइन रहेछ। अहिले त बाटो ग्राभल हालिसकेपछि यति हाल्दा नि कति राम्रो भयो नि त हाम्रो लागि होइन, बाइकहरूको लागि। अब गाडीहरूलाई त केही इफेक्ट पर्दैन, तर हामीले चाहिँ लास्ट धुलो खानु पर्थ्यो नि त। सो अहिले चाहिँ खुब खुसी लाग्यो मलाई, आनन्द लाग्यो। अझ छिटै पिच भएदेखि झन् खुसी लाग्थ्यो है। अब हामी ओह्रालो झऱ्यो, अब चाहिँ ओह्रालो ओह्रालो छ पुरै। ल ल ल, के गर्छ मान्छेले नि, के गर्छ हौ, सातो उडाइदियो है। अब फेरि उतो दुख्ने टाइम आयो। मासु चेप्यो अहिले त। कम त छ नि, धेरै छैन। हुनेवाली बरै लेखा होस् पढ्यो होस् माया गर्नु मन। झर्दा त गाइस मरिन्छ क्या हो जस्तै दुख्छ त। बाटो फेरि हेर्न सक्नुहुन्छ है, क्यामेरामा कस्तो देखेछ कुनि, डेन्जर छ डेन्जर। ऐ नचल एकछिन, यतिकै बस। आयो आयो नचल अब एकछिन, हल्तो हल्ल्यो भने खत्तम हुन्छ यहाँ बाटो त। अनि रड्डी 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 रहेछ नि त साथीहरू। आम्मामा टट यस्तो रड्डीमा अनि ओह्रालोमा ग्यागर चिप्लो यस्तो मात्र रहेछ। आइ मैले यहाँ बहिनीलाई नहल्ली भनेको छु, जति दुख्यो भने उतोमा दुखिसक्यो मलाई, के गर्नु गाह्रो छ। तत् मरेको सरी दुख्यो नि अहिले त दुख्न त मलाई त।
ओह्रालो के हो?
त्यही हो, के हो के हो। ए मऱ्यो, अलि पछाडि जा, थोरै पछाडि जा। आइ हट आमामा यस्तो छ सिधै ओह्रालो। अनि केटा मान्छेबाट खस्यो भने त खसी माकुरी खसी, बोकाहरू आयो भने खसी हुन्छ यहाँ है। हट बाटो त खतम रेडी एक नम्बरको। यस्तो यो ग्राभेल हालेपछि यो गिटीहरू यत्रो यत्रो ठुलो गिटीहरू चाहिँ किन राख्छ क्या, कहिले सक्दैन रहेछ नि गाइज। अगाडिबाट त के हो, मेरो ड्रिम बाइक आयो त। ड्रिम बाइक मतलब मलाई मनपर्ने बाइक क्या, मलाई मनपर्छ, राम्रो छ नि त, त्यही भएर मनपर्छ। कहिले चढ्नु हौ, मलाई कसैले गिफ्ट देऊ नै। हामी चाहिँ तल तल झर्दैछौँ है, अब केही समयपछि झरिसक्छ होला। हामीलाई उल्लु बरै बनाउँछ नानी। गाह्रो छ धुलो धुवा खाँदा खाँदा। ओइ मा मैले त्यसै नराम्रो बाटो भन्छ त बाटो। ल साथीहरू, म चाहिँ टक्क अफरोड सबै सकेर पनि है अहिले यहाँ चन्द्रगिरी आइसकेँ म मुनतिर। अब सुई यहाँबाट गएर बाइक एकचोटि सोरुममा सर्लक्क छिप टाइम भयो भने छिराएर यो अब पेरेर अफरोडमा पेजहरू हल्लिएछ होइन, सर्लक्क धोएर फुत्त निकाल्नु पर्ला, भ्याएन भने त्यत्तिकै हुन्छ। अनि चाहिँ एकदम माया गरिदिनु होला, अलिकति तपाईँहरूको माया पुगिरहेको छैन है, सबैले माया गरिदिनु पर्यो। तपाईँहरूको मायाको एकदम कमी छ मेरो लागि भनौँ न, सो अझ माया देखाइदिनु होला। ठ्याक्क अहिले चाहिँ म गुर्जुधारा आइपुग्यो। यही ठाउँतिर कतालाई गुर्जुधारा पनि भनिन्छ क्यारे, यता अगाडि र कता हो। सो कस्तो टाउको दुख्छ क्या मलाई त। हाइवे पनि भेटिहाल्यो अब है, सर्लक्क साइलीपारामा। गाडी के भयो गाडी, बाटोहरू यस्तै हुन्छ क्या, झ्याउ झ्याउ है। यताको त डर लाग्छ मलाई त, डर। आमामा साथीहरू, यति कलङ्की चोक निस्किनलाई के साह्रो गाह्रो हो मलाई, के साह्रो जाम, के साह्रो पेलेको, गाह्रो छ कलङ्की चोक निस्किन नै, यत्रो गाह्रो। अनि सो फाइनली गाइस यो अगाडिको कलङ्की चोक भइहाल्यो। अब चाहिँ म गाह्रो छ मलाई। मामाको सिठी झुन्डिएछ। कत्रो बडो गाडी हो। सो गाइज देख्न सक्नुहुन्छ अगाडि चाहिँ स्वयम्भू है, हामी चाहिँ टक्क अहिले स्वयम्भू आइपुग्यौँ। अब काठमाडौँको धुलो धुलो यस्तै हो जहिले है, एकले ठुलोले सानोलाई, सानोले सानोलाई पेल्या छ गाडीहरूले, सकेसम्म कसैले कसैलाई छोड्दैनन् यहाँ, पेल्न पाएछन् पेल्छन्। मेरो अनुभव है, तपाईँहरूलाई के कस्तो लाग्छ। अनि यो रहेको छ हाम्रो स्वयम्भू मन्दिर, हाम्रो अगाडिपट्टि राइट साइडमा टक्क सो हेर्न सक्नुहुन्छ है। अब बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ, यस्तै भइरहेछ। कति अब यो जाम काठमाडौँको के देखाउनु है, यो भिडियोलाई यतै इन्ड गर्छु। राम्रो नराम्रो के हुन्छ सबैले हेरिदिनु होला भन्दै अब भिडियोलाई चाहिँ म इन्ड गर्न चाहन्छु। Bye bye guys.